थियो भोलि रोप्ने अरे।
खै मसेउडाको केरा केरा ल्याउ ल्याउ।
धानको भात खानु पाइँदो रहेछ नि दिदी।
धान गयो त मसेउडाको तिमी।
त्यस्तो बोलेको फेरि कहाँ पुग्यो भने मेरो कुरा।
टोपी खोलेर आउनु है, क्याप टोपी खोलेर।
ल साथीहरू, हामी चाहिँ हाम्रो एक कपवालाको पानी पैसा मिल्नुपर्छ मलाई भन्नु न, गर भिडियो गरेको चाहिँ। कतिवटा घाम लागेका हुन्। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ है साथीहरू। दिदी बहिनी भाउजू भएर सबैजना कहाँ जाँदैछौँ त?
धान रोप्न।
कहाँ अरे दिदी भनिदिनु त यता हेरेर।
धान रोप्न नि।
So hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ तपाईँहरूकै चेली विनिता राई, मेरो घर चाहिँ भोजपुर। अनि मैले चाहिँ अर्गानीक अनि डेली भ्लग गर्ने गर्छु। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, एकदम स्वस्थ रहनु होला, व्यस्त रहनु होला। अनि हामी चाहिँ यो 5वटा घामको साथमा जाँदैछौँ। दिदी यता हेर, हेलो भनिदिनु।
पाछा त होइन, एउटै हो क्या, एउटै हो।
अनि हामी चाहिँ माथि कैदले भन्ने ठाउँमा धान रोप्न जाँदैछौँ खेताला। अनि आज चाहिँ यति धेरै घाम पनि लागिरहेको छ। सो आज चाहिँ मेरो धान रोप्ने डे 2 रहेको छ। अस्ति चाहिँ एक दिन चाहिँ पुरा कैँला लागेर खुट्टा हिँड्नै भएको थिएन। अनि आज पनि जाँदैछु फेरि अस्तिको जोडी पुर्याउनलाई। सो आजको चाहिँ खेताला के कस्तो हुन्छ तपाईँहरूले हेरिदिँदै गर्नुहोला।
आज त हाँसी खुसी रहन्छ, हुन्छ
हुन्छ। यहाँ यत्र खतरा, यहाँ दिदीहरूसँग हिँडेको छु, रमाइलो त त्यसै पनि भइहाल्छ यहाँनिर।
रमाइलो।
ल साथीहरू, अब हेर्नु होला हामीलाई विनिता राई, शुक्र राईलाई फलो गर्नु होला। काट्नु सुरु भइरहेको रहेछ।
क्षितिज भदाइले त भनेको थियो भोलि रोप्ने अरे। कतिखेर नि अब पानी आउँछ भोलि रोप्ने अरे भन, उता भनेर भनेको होला र त भनेर।
हाम्रो डेस्टिनेसन है साथीहरू आजको। हामी चाहिँ
भोक लाग्यो जस्तो
बिउ मात्रै उखालेर खाजा खानु हिँड्यौँ, पछाडि आएको अगाडि हिँड्यो।
चाउ चाउ।
यता हाम्रो ठुली नाना, अ नाना अगाडि जा, अगाडि पछाडि आएको अगाडि खाजा खानु जाने होइन, डनहरू हो त हामी। हाम्रो शुक्र ठुली नानाको खबर के छ?
रमाइलो छ,
ल यता सबै यता हाम्रो भाउजू, हामी 4जना टोली चाहिँ गाउँबाट आएको।
रमाइलो रमाइलो।
यो चाहिँ हामी एक कुवा खोला तरेर आउनुपर्छ नि त। हाम्रो चाहिँ डेस्टिनेसन यता। हा करणलाई पो सुहाएछ त हाम्रो भाइलाई मालमा त धुनु। यहीँ बस, तिम्रो आज काम यहीँ हो।
जे पनि जे पनि
त्यही त।
हाम्रो केही गर्दैन।
अ दाजु, अ हाम्रो दाजु,
धान जान्यो। खै मसेउडाको केरा केरा ल्याउ ल्याउ।
यो दाजु चाहिँ
अलिकति
खै छैन, ए भातै मात्रै रहेछ।
मसेउडाको दुई चार केरा खाउँ भनेको खै ल्याइदिनु। मसेउडाको तिन चार केरा ल्याउला मान्छे हो।
दिदी नै आउनु भएको छ त।
ए कस्तो टल्केको घाममा धानको भात खानु पाइँदो रहेछ नि दिदी।
धान गयो त मसेउडाको तिमी
मासु, यो डुप्लिकेट मासु।
खाइदिउँ।
गमके गम खाइहाल्नु न। होइन तपाईँ उहाँ खाएर पनि यहाँ पनि खान आउनु भएको?
जहाँ दियो त्यहीँ खाइन्छ।
उहाँ भुकेको भाग, यता उसको बुढीको भाग।
राम राम राम। कहाँ हाम्रो क्षितिजको चाहिँ भात नखाएको?
हजुर।
यसको त बढ्ता थियो बेलुकाको तलबाट कि माथिबाट?
ए
तलबाट हिँड त केटाको।
मजाले हात चाट्नु हुँदा दिदीले त ठिक्क क्यामेरा वहीँ पुर्याएको रहेछ। मजाले।
के भन्नु के भन्नु?
हजुर दिदी नि भाउजू मजाले हात चाट्नु हुँदैछ, फेरि त्यहीँ भिडियो गरेर त्यहीँ पुर्याइरहेको रहेछ।
त्यति पसिएको थिएन म त्यति खाऊ।
आयो।
हिजो कतिखेर भान्सेहरूले खिचेर उहाँ ऊ लगाइराख।
कोही कोही मसाला त साह्रो। अलिक सिधा भएर आइज त। त बटारिँदैछ सर त नि त।
कम्प्लेन आयो है।
तेरो कम्प्लेन आएको छ यहाँ हल्नु जस्तो बटारिँदैछ सर त। लिएर लिएर खुट्टा नाराज छस् त त।
भैँसीको सिकुडी जस्तो देखिँदैछ त। ओए,
त्यो चिप्ने किरा सुकाएर जस्तो झर्ने।
ठ्याक्कै भैँसीको सिकुटी हो त। ओइ, ल्याएर फेरि लजाएर।
ओ कालु काका, कालु काका, ओ जाब।
अर्कालाई जिस्काउनु हाम्रो दाजु
अहिले म फेरि तिमीलाई म बिचको अम्ला देखाइदिन्छु त, नबोल्दा त अहिले म
भिडियो।
क्याप टोपी खोलेर आउनु है, क्याप टोपी खोलेर।
बिग्रा भएको
यो दाजु रहेछ मान्छे।
भनेर दाजु मलाई नि एकजना लिएर भनेर यसो गरेर देखाइदियो।
अर्गानीक बोलीहरू सुन्नु है यहाँ,
जाब
अर्गानीक बोलीहरू सुन्नु है यहाँ हाम्रो यहाँ दाजुहरूको।
यसो पारेर देखाइदिएको फेरि झन् भनेको यो औँला यस्तो भइगयो खालि पछाडि दिएको।
ल्याएर यहाँ दशा गरेर यत्रो चेलीबेटीको अगाडि तपाईँलाई एक्लै यहाँ बोल्नु लाज हुँदैन?
लौ तपाईँहरू हुनुहुन्छ र म बोल्छु, म एक्लै बोल्नु। पछाडि अनार घरमा गएर कुखुराहरू के दिन्छ अरे।
यो हो नि त पारा भनेको, अर्गानीक बोली भनेको यस्तो होइन। अर्गानीक भनेपछि अर्गानीक हुनु सबै कुरा।
त्यो दादा चाहिँ 300 भात थपी थपी खान्छ, मैले चाहिँ एकचोटि पनि दिँदैन भन्छ।
रोप्नु है नाना, रोप्नु। एकचोटि भिडियो गर्नु पर्यो सरल। सबै आफ्नो आफ्नो अर्गानीक बोली अर्गानीक तालमा हुनुहुन्छ यहाँनिर। उताबाट आँधीले हुन्छ, बाउसीहरूको एकदमै चलिरहेको छ आफ्नो आफ्नो काम सबैको। यता बिउ बोक्नु हुनुहुन्छ। अर्गानीक होइन सानी? फेरि एकचोटि बोलिदिनु नि त आन्टी, फेरि एकचोटि बोलिदिनुहोस् न। ल सबैजना आफ्नो आफ्नो तालमा, म चाहिँ एकछिन काम गरेर। मेरो मेलै खँगा भइसकिसक्यो।
झन् पर मुड्डा कन्न कन्न जुड्डा हुने शरीर।
यतिको त हुनैपर्छ। यहाँतिर दाँदे कहाँ दिदी अब जानुपर्ने चाहिँ तल? ल है, हामीले यति रोपिसक्यो यो सारा संसार घाम अलिक नभएको होला। पुलुक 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 पुलुक। तपाईँहरूलाई थाहा छ यो दाँदे हो नि, यो दाँदे। पस्नु न दाजु, दाँदेमा पस्नु। ए रमाइलो हुँदैछ।
ल यतातिर सबै बाउसेहरू हुनुहुन्छ। अब हामीले रोप्नुपर्ने चाहिँ हुन्छ। कुन खालको मेलो नि दिदी यो त? थुन्चे छ त।
अहिले यसो हेर के
ल अब त्यहाँनिर आउनुहुन्छ।
कहाँ तल जानुपर्छ।
ए ल है ल, यो खेत चाहिँ सबै मेरो है भनेर भन्नु चाहिँ नभएको। अर्गानीक पानी खान आएको साथीहरू यहाँ दिदीसँग। यो चाहिँ हाम्रो एकुवा खोलाको पानी चाहिँ यत्तिको छ है अहिले। र हामी चाहिँ यहाँ पानी खान आएको तिर्खा लागेर। हजुर हजुर, ए यसरी पनि हुन्छ दिदी, खाएको त त्यहाँ अरे।
आफ्नै
ल साथीहरू, हामी चाहिँ हाम्रो एकुवा खोलाको पानीमा अर्गानीक पानी खान आएको। माथिको पाइपमा चिसो छ, ए तातो छ नि त, अनि त्यही भएर। मेरो त हातको सारा सबै उक्केर दिदी,
पानी ए हिलोले होला।
बर्खा लागेर होला हौ।
अन्त देख्न देख्न भए अँधेरो आयो नि, आँखै देख्दैछैन घामले।
हामीले आयो होला दिदी। खै म कस्तो राम्रो आएको होइन। जाऊँ नाना। यो हेर्नु सक्नुहुनेछ, यो चाहिँ यत्रो जङ्गल, अनि हाम्रो गाउँ चाहिँ यता माथि रहेको छ। हामी चाहिँ यहाँ कैँदलेमा आएको, धान रोप्न आएको साथीहरू। घामले पड्काउन आँटिसक्यो यहाँ। सबैको गर्नु न, सबैको त जोत्नेहरूको।
अलिक मुख आँखा त एकछिन।
के गर्छ?
त्यत्तिको हुनुपर्छ क्या दाँते लगाइसकेपछि। ओ कुपिन्डो
के को कुबिन्डो?
भाउजू हाई गरिदिनु त। म अब तपाईँको माइत जाने क्या,
हाई गर्नु आउँछ।
तपाईँको माइत जाने अब होइन, एउटा सोल्टिनी ल्याउनुपर्छ। म हेर्नु न बिहे नगरी म बुढो कन्या मर्न आँटिसकेँ।
कुबिन्डो उता गयो है।
अघि चाउरी के बाँध्दै थियो अरे? फेरि बाजा त।
बाज्नुहोस् दिदी भन्नु छैन, बाबा त गर्दै आउनुहुन्छ।
ए बाज्नुहोस् है दिदी, बाबा बाजा।
तपाईँको त काम छैन बनायो।
ए तीर्थ दिदी, खै अघिको भ्याउ त, अघिको भ्याउ त कता गयो?
च्याउ त ऊ तर चेपेर खोइ कसलाई लौ मादा पुऱ्याएको छ।
ए उहाँ पो, ए
अनि झन्डै उडाइदियो अनि मादा चेपाइदिएको त अनि झन्डै उडाइदिएको।
हो, कहाँनिर भेट्नु भएको थियो?
त्यहाँ तल त्यही पनि चिल्लो खालको पो त, ठुलो खालको थियो, निकै ठुलो खालको थियो।
हो ठुलै थियो, ठुलो खालको थियो। ओहो ओहो, ठुलो परेछ भनेपछि त है, धन्न टोकेन।
भन टोकेन। कुरमा पस्यो भन्नु पर्दैन माइलो कहाँ
जाबाले भेट्यौ न अघिको भ्याउ त? फेरि टाउको माथि हल्लाउनु छ अहिले, फेरि म अम्ला दिन्छु तिमीलाई। सुन दिदी, तीर्थ दिदीको भ्याउ त यहाँ परेछ।
के मेरो हुन्छ हौ? मेरो त आफ्नै छ। ल अघि भागी छ। त्यस्तो अलग छ र झरिजान्छ।
होइन यता बस्नु, जो कानदेखि गरे यसो गरेर यो फुत्तै तल्लो काला झर क्या,
कहाँ त्यति सानो अलग छ र अनि कहाँ भित्तामा टाँसेको छ, टाँसेको छ लौ। भन्दा पर्दा त झर्दै।
कान्ति भाइलाई हो। अर्कोपट्टि
दिँदैन कसैलाई झाँक्दै।
पछाडि पनि खिच्नु है।
म अगाडिबाट खिच्दैछु।
अहिले त मौसमबारी राख्नु कि देख्छ फेरि।
भाइरल तीर्थ माइजू है, हाम्रो तीर्थ माइजूलाई गर त।
खतरा दिनुहुँदैछ आन्टीले यहाँ हाम्रो रोपारमा आज। सानी यता उच्काउँदै हुनुहुन्छ अनि एकदम रमाइलो हुँदैछ है यहाँनिर धान रोप्दै घाममा।
डान्सरहरूको चाहिँ खिचौँ न।
डान्स गर्दै हुनुहुन्छ, उहाँ म खिचिरहेको छु।
ल डान्स लु जाउँ न, जाउँ त। नाच्नु नाच्नु तपाईँ नाच्ने अरे क्या दिदी, फेरि नाचिदिनु। कहिले आउनु? एक गोटो डाँस भन्नु।
अहिले पेट्रोल भरेपछि फेरि नाच्नुपर्छ। आयो ल अब फेरि आए पार्ट 2 पनि नाच्नुहुन्छ अरे आन्टीले।
आलुको टिकटको बुझ्यो सबै
सबै जाँड खान आउँदै हुनुहुन्छ यहाँनिर घामले पोलेर खेतालाहरू। हाजिर गर्नु न, हाजिर दाजु, हाजिर गर्नु न, हाजिर गर्नु न, हाजिर गर्नु।
खानो केसर खै पेट्रोल के उता तलमा उता मरेको बाउलाई
यसरी भन्नु लाउनु न, अलि ठुलो गरेर भन्नु
उता के
माया पो गरेर ल्याए।
भन्नु न।
खोला पारेको
यहाँ हाजिर गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ सबैजना जाँड खाँदै हुनुहुन्छ। यता हाम्रो दिदीहरूको चाहिँ खबर यस्तो छ है, यहाँ हाम्रो ठुली नानाको चाहिँ खबर यस्तो छ। यहीँ डबका हान्नु पर्यो नि, खानु फुपू, हान्नु फुपू, डबका हान्नु,
ठोक्ने
हानिदिनु दाजु।
बुढी उता के अरे सर बुढा त रक्सी ठोक्नु
ल ल ल
भाइ खानु।
त्यसरी फुपू।
ए पेट्रोल कि भाउजू खै केरा खानु आइज भनेर दाजुलाई त अघि त
ए दाजु
दाजुकै हो कि बा कताको?
त्यहाँ झोला निक्लेर लगेर हात धुएर त
पुगेन ए पुगेन बोल्नु कसैलाई पनि यहाँनिर।
दाजुको
त्यहाँ भित्र जानु।
गुला गुला छ क्या
यस्तो छ है हाम्रो गाउँको खेताला चाहिँ। कसरी खानुहुने रे दिदी? बस जेठा,
जेठाले केरा खानु जाउँ भनेको यो भाइले। अनि खोइ त्यो जेठाले कता त्यो जेठा खोज्नु पठाएको।
यतिको चाहिँ हुनुपर्छ है साथीहरू।
भन्दै ठोकी त
के अरे दुई घरि
अगाडि यत्रो बट्टा राख्नु भयो र पुरा।
उसले पनि खाएकै रहेछ त केरा हो।
कान्छा भोक लाग्यो होला।
जेठाको होइन नि त, घरकै रहेछ।
केरा खान्छ भने हिँड्ने खान्छ, केरा खाएर आएको भनिदिएको अघि बिहान त।
कता लुकाएको छ त नि मरुले।
कराउनु न दाजुलाई।
ए हो रहेछ त।
हो भैया दाजुले बोकिनु नि यो डोकोमा लाएर होइन?
छोडेर गएको
भैया दाजुले बोरामा लाएर एकछिन बोक्नु भएको थियो नि, त्यही हो।
कहाँ त्यो अलग्गै हो र छोड्छ बिचमा त्यो कुन भगवानको बालेको टाँसिएको कहाँ त्यति अलग्गै थुन्छ।
लिएरै गयो।
ओ घिउ केरा
के त जाँड खान त एलाउ छैन, तैँले जाँड खाइस्?
ल
ए दुई वर्ष
हामी जाँड नखानेलाई है, त्यो केरा चाहिँ हामी जाँड नखानेलाई।
लो खालो सरेन।
जाँड खाएमा
खै केरा दाजु, केरा त मलाई त एउटा मात्रै भयो त।
अब दाजुले मागेर ल्याऊ।
त्यो कुन खालको केरा हो
खस अरे दिदी, जाँड खानेलाई पनि नखानेलाई। मेरो पनि छ यहाँ एउटा पनि भदैले राखिदिइरहेको छ। ओ ए यहीँ चारवटा तिनवटा भयो यहीँ।
यो त? इन्द्र
लु मोबाइल निकालेपछि हराइजानु त फेरि। लु आन्टी, आन्टी फेरि लु,
फेरि फेरि अरे
फेरि एकचोटि।
कहाँ हुन्छ त्यो बिचरा? चारैपट्टि जान्छ, धगरपट्टि गएर नाचेर आएछ भन्ने होला पो।
भन्दैन आन्टी, नाच्नु न, भन्दैन कसैले पनि। रमाइलो गर्नुहुन्छ त नि, हेर्नेहरूले रमाइलो हुन्छ।
सबै हेर्नु थाल्यो, खै धान रोप्दैन साँच्ची हो नि मान्छे।
खै त सानी,
भयो, म यहाँ रोप्दैछु त। यी नाच्दाखेरि मेलो फेरि होला।
मैले मोबाइल निकालेपछि नाच्नु हराइ जानुहुन्छ।
नरोप्नु
लु एकचोटि सानी, लु एकचोटि
अहिले लास्ट अहिले हो र।
त्यही भन्नु हुँदैछ।
आम्मामामामा हो
अब चाहिँ हामी घर जाने बेला हुन लाग्यो। यहाँनिर नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ।
गाईहरू होइन।
खै त नि नाच्नुहुन्छ कि भनेर क्यामेरा ठडाएको, नाच्नुहुन्छ कि भनेर मोबाइल ठडाएको, नाच्नै भएन। नाच्नुहुन्छ कि भनेर क्यामेरा ठडाएको, नाच्नै भएन। नाच्नु न एकचोटि। खै हुटिङ सुटिङ छैन र सानी?
भयो होइन।
भयो। यतातिर रमाइलो क्या रमाइलो, यसो घामले पोलेको बेलामा
रमाइलो।
रमाइलो, घामले पोलेको बेलामा यसो। ल ल ल गीत गाइदिनु, गीत गाइदिनु, नाच्दै हुनुहुन्छ। रमाइलो हुन्छ गाउँघरमा चाहिँ यस्तो यहाँनिर।
मूल बाटोको बाङ्गेसीमा बतासैले बाटियो, गीत गाउने रहर थियो चोरै भासियो। पनि हो,
ल आन्टी अब बिदाउरी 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 हानिदिनु होला आन्टी। अब आन्टी अब बिदाउरी हानिदिनु, हामी जाने अब। ल
ढुङ्गामा गएर हेर्नु न कस्तो दिन्छ।
खतरै रमाइलो हुँदै होला होइन तपाईँहरूलाई पनि हेर्नुको लागि। कति बेला गएर गोठाला गर्नु हो, कति बेला गएर गोठाला गर्नु बाला भइसक्यो। ऊ त डाँडा पुग्नु पर्छ साथीहरू माथि यहाँ। यो सबै अब
ए हुन्छ, ल ल दाजु, म यता। यता
बिउ आयो बिउ। यो हेर्नु न मर्नु आँटेको के खोजिने हो नाना? ए हुन्छ।
उसलाई तेनुवालाई सुनाएको छ र राम दाइलाई पनि कराइदिनु भनेको हुनुहुँदैन त। जेबीबाट झर्दैछ अरे। जेबीले भनेको कता पो?
होइन, आफ्नो आफ्नो ज्याबिरे, सबैको आफ्नो आफ्नो ज्याबिरे देखाउनु।
हाम्रो पनि ज्यामेर यता थियो, उता थियो। आइ भयो।
रमाइलो रमाइलो हुनुहुँदो रहेछ तपाईँहरू धेरै।
ज्यामिरे त यहाँ
ल अब चाहिँ
तेरो बाबु उहाँ माथि गएर पर्दैन ज्यामेर।
ल ल दियो दियो आन्टी दियो।
ज्यामेर, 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 ज्यामेर,
यतिको चाहिँ दिनुपर्ने हुन्छ आन्टी।
दिनु त पर्छ त।
अब अनि जाने बेलामा दिएको देखे।
नाचेर सुकेको मुजी के गर्ने नाच?
ल ल ल आन्टी दियो दियो।
दुलो पर, दुलो पर मेरो। ए मेरो दुलो पर।
मेरो खोङ्गा पर्यो,
दुलो त दुलो त।
नरिसाउनु नरिसाउनु।
राम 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 राम।
घर जाने बेला अब अलिकति यसो भिडियो गरिदिएको
हस् हस्।
रमाइलो हुनुहुँदैछ त। हाम्रो आन्टी नाचेको नाचेको गर्नु हुँदैछ, फेरि नाच्नुहुन्छ कि भनेर आश गर्दैछु।
धेरै धेरै धन्यवाद। जिउलाई कति कसरत परिरहेछ, तपाईँले फेरि भिडियो गर्नुहुन्छ, हामी कति मर्नु परेको छ।
झन् रमाइलो होइन र आन्टी? नाच्नु हुँदैछ, अरूलाई पनि रमाइलो गराउँदै हुनुहुन्छ।
खोइ अरू त नाचेको भए फेरि
हामी त हेर्ने, हँसाउनुहुन्छ हामीलाई, हाँस्दा रमाइलो लागेको। अब आज मेरो चाहिँ काम भएन,
भयो है, भयो। खिचिराख्नु, खिचिराख्नु।
खिचिराखौँ।
आखिर कस्तो माया
दियो दियो दियो।
मेरो पनि दुलै पर तार हाम्रो दुलो निकाल्दै, हाम्रो दुलो निकाल्दै।
यस्तो हुन्छ अर्गानीक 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 मान्छेहरूको अर्गानीक नाच, अर्गानीक बोलीहरू सबैको।
गीतै मजाले आउँदैन नभए नाचिदिनु।
ए यत्तिको भए काफी हुन्छ।
खै गीत त आउँछ होला बसेर त, तर
म बसेर भिडियो गर्छु, तपाईँहरू उभिएर गाइदिनुहोस् न त। लु तपाईँहरू अब रोप्नु दिउँसोसम्म बस्नुहुन्छ होला, हामी त जान्छौँ ल आन्टी।
हो र होइन, त्यसो नगरौँ न,
हजुर जाउँ होला दिदी,
त्यसो नगरौँ न।
गोठालो गर्नुपर्छ वहाँनिर, हामी पनि के गर्नु गाह्रो छ।
यत्रो तपाईँहरूको जस्तै हाम्रो पनि जिन्दगी, हामी चाहिँ कति डुबिराख्नु, त्यसो नगर्नु नगर्नु,
ल एकचोटि अब एकचोटि बिदौरी हानिदिनु नि त,
केमा हानिदिनु, केमा हानिदिनु।
बिदौरी हानिदिनु।
यो कामलाई चाहिँ मद्दत गरिदियो न कान्छी, सबै अनि उहाँहरू खानु
होइन सानी 12 बजिसक्यो, डाँडा पुगेर गोठालो जानुपर्दैछ हामी त।
यतिकै छोड्नु, त्यसरी जाने गरौँ न हामीहरू।
होइन म त यसरी मात्र गर्दैछु अहिले। सबै सिसा गइसक्नु भयो सानी, हामी त डाँडा पुगेर कति बेला गोठालो जानु? हामीमा त 12 बजी नै खोल्छ खासमा।
खै हाम्रो त तपाईँहरूको 12 बजेर त हाम्रो 13 मात्रै बजेर
रमाइलो हुनुहुँदो रहेछ, रमाइलो।
12 बजेर 13 बजे, 13 बजेपछि त भुत्ता मिनटै पो गयो त। भुत्ताको मिनटै पो गयो।
कडा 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 आन्टी कडा।
झारै झार।
यत्रो रन बन सबै रोपिसकेको है आज चाहिँ भनेर भन्ने चाहिँ नभएको, यो बिच बिचको भाग चाहिँ आफ्नो आफ्नो रहेछ सबैको। लाग्यो हो साथीहरू अब घरतर्फतिर।
अनि अहिले चाहिँ 12 चाहिँ बजिसकेको छ नि त। अनि उहाँहरूले चाहिँ दिउँसो पनि सघाइदिनु भन्दै हुन्थ्यो, हामी चाहिँ अब नभ्याउने भयो। अनि सो आजको मेरो भ्लग चाहिँ यस्तै उस्तै नै भयो। सबैजनाले हेरेर एकदमै इन्जोय लिनुभयो होला। मैले त भ्लग गर्दा गर्दै इन्जोय लिइसकेको छु। हजुरहरू पनि एकदमै भिडियो यसलाई स्किप नगरिकन हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। र अब हाम्रो चाहिँ धेरै माथि पुग्नुपर्ने नि त, माथि डाँडामा देखाइदिन्छु ल, म माथि डाँडामा, त्यही भएर अलि टाइम लाग्छ नि त पुग्नको लागि। सो त्यही हो, अब हामी जाँदैछौँ। अनि अब गाउँघरको बोली हो, अब यताउति उहाँहरू चाहिँ अलिक फरक माथिबाट डुम्रेपट्टिबाट आउनुभएको आन्टीहरू हुनुहुँदो रहेछ। अनि जसले पनि अब हेरिदिनु भयो होला, सबैजनाले अन्तिमसम्म भ्लग हेरिदिनु भयो होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र उहाँहरूले के के बोल्नुभयो, कसो बोल्नुभयो भनेर नराम्रो अनाथ नसोचिदिनु होला। अर्गानीक भनेपछि एकदम अर्गानीक नै हुन्छ र हजुरहरूले माइन्ड नगरिदिनु होला। र मैले चाहिँ कसैको इच्छा विपरीत चाहिँ भ्लगहरू गर्ने गर्दिनँ। यदि हजुरहरूलाई त्यस्तो लाग्छ भने कमेन्ट पनि गरिदिनु। र आजको मेरो भ्लग चाहिँ अब यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of माया है त।